जति पर बसे पनि आफ्नो मान्छे आखिर आफ्नै हुन्छन्। पूर्व युवराज्ञी हिमानी शाहले आफ्ना दुई छोरीहरूसँग थाइल्यान्डमा जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया बोलको गीतमा नृत्य गरेको भिडियो भाइरल हुँदै गर्दा उनका पति पूर्व युवराज पारस पोखरामा थिए। केही समय अघि सोनिका रोकाएसँगको सम्बन्धको कारणले चर्चित रहेका पारस र सोनिका बीचको सम्बन्धमा दरार आएको खबर आइरहँदा पारसले फेरि आफ्नो परिवार सम्झेका छन्। पत्नी हिमानी र छोरीहरू नाचिरहेको टिकटक भिडियो आफ्नो सोसल मिडिया एकाउन्टमा सेयर गर्दै पारसले फ्यामिली अर्थात् परिवार लेखेका छन् अनि त्यसमाथि अनगिन्ती हार्ट इमोजी थपेर उनले परिवारप्रति आफ्नो प्रेम दर्शाएका छन्।
लाखौं हजारौं मध्ये तिम्रो मुस्कानले किन हो मलाई।
आजभन्दा 5 वर्ष अघि यसको ठ्याक्कै उल्टो थियो। पारस थाइल्यान्डमा बस्थे, हिमानी र छोरीहरू नेपालमा बस्थे भने अहिले पारस नेपालमा छन् र उनका परिवार थाइल्यान्डमा छ। छोरीहरू थाइल्यान्डमा पढ्ने हुनाले हिमानी पनि छोरीहरूसँग बस्न थाइल्यान्ड गएको बेलामा कोरोना महामारी फैलिएको हुनाले उनी उतै बस्न थालेकी हुन्। 5 वर्ष अघि र अहिलेको भिन्नता भनेको पारस थाइल्यान्डमा हुँदा उनकी थाई प्रेमिका पनि उनीसँग बस्थिन् भने अहिले हिमानी थाइल्यान्डमा उनका छोरीहरूसँग बसिरहेकी छिन्। विभिन्न विवादको कारणले बेला बेलामा चर्चामा आउने पारस र उनको परिवारसँगको सम्बन्धको बारेमा मैले यसअघि पनि विभिन्न चर्चा परिचर्चा गरेको थिएँ। प्रस्तुत छ तिनै चर्चा परिचर्चाका केही सम्पादित अंशहरू।
यो मन त मेरो नेपाली हो, जसो
पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी शाहबीच सन् 2000 को जनवरीमा विवाह भएको थियो। उनीहरूको विवाह हुँदा पारस शाहजादा थिए। विवाह भएपछि हिमानी श्रीपाँच शाहजादी हिमानी शाह बनिन्। शाहजादी हिमानीले त्यही वर्षको अन्त्यमा पहिलो सन्तान एक छोरीलाई जन्म दिइन्, पूर्णिका शाह। पूर्णिका जन्मेको आधा वर्षपछि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश नै नाश भयो। राजा वीरेन्द्रका कोही पनि सन्तान जीवित नभएपछि पारसका पिता अर्थात् राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह राजा बने। ज्ञानेन्द्र राजा बनेपछि पारसलाई युवराज नियुक्त गरियो। यसरी श्रीपाँच युवराज धीराज पारस वीरविक्रम शाहदेव राजा ज्ञानेन्द्रको शेषपछि नेपालका राजा बन्ने भए। तर त्यस बेलासम्म पारसको एक छोरी पूर्णिका मात्रै जन्मेकी थिइन्। पूर्णिका छोरी भएको हुनाले तत्कालीन राजदरबारको उत्तराधिकारी नियमअनुसार पूर्णिका रानी बन्न पाउने थिएनन्। त्यसैले सायद पारसलाई उत्तराधिकारी जन्माउने प्रेसर आयो होला। त्यसैले राजदरबार हत्याकाण्ड भएको 9 महिनापछि नै तत्कालीन श्रीपाँच युवराज्ञी हिमानी शाहले सन्तान जन्माइन्। संयोगले उनको छोरा नै जन्मिए। घटनाक्रमको विश्लेषण गर्दा पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीले आफ्नो दोस्रो सन्तान हतार हतारमा जन्माएको जस्तो देखिन्छ। पारस र हिमानी पुत्रको नाम राखियो हृदयेन्द्र शाह। त्यसको 1.5 वर्षपछि पारस र हिमानीको तेस्रो सन्तानको जन्म भयो कृतिका शाह। यसरी पारस र हिमानीका 3 जना छोराछोरीको जन्म भयो। सन् 2019मा पारस र हिमानीकी जेठी छोरी पूर्णिका शाह 18 वर्षकी भएकी छिन्। उनले थाइल्यान्डको युडब्ल्युसी अर्थात् युनाइटेड वर्ल्ड कलेजबाट आइबी +2 पढाइ सकेकी छिन्। उनको ग्रेजुएसन गत मे 2019मा भएको थियो। अहिले उनी स्नातक तहमा अध्ययन गर्दैछिन्। पूर्णिकाको ग्रेजुएसनमा पूर्व राजपरिवारका सबैजना थाइल्यान्ड पुग्दा पारस भने जान पाएका थिएनन्। लामो समय थाइल्यान्ड बस्दा पारसको त्यहाँ रेकर्ड राम्रो नभएको हुनाले उनी थाइल्यान्ड जान नपाउने बताइएको छ। सो ग्रेजुएसन समारोहमा पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल, पूर्व युवराज्ञी हिमानीका साथमा पूर्णिकाका भाइ हृदयेन्द्र र बहिनी कृतिका पनि थाइल्यान्ड पुगेका थिए। समाचार अनुसार बहिनी कृतिका पनि थाइल्यान्डमा नै पढ्न सुरु गरेकी छिन्। पूर्णिकाका भाइ हृदयेन्द्र शाहको जन्म 2002मा भएको थियो। उनी जन्मदा उनका हजुरबुवा ज्ञानेन्द्र नेपालका राजा थिए। त्यसैले उनलाई श्रीपाँच नवयुवराज भनेर सम्बोधन गरिन्थ्यो। देशमा पारसपछि राजा हुने पालो हृदयेन्द्रको थियो।
तर सन् 2006मा पुरुष नै राजा हुने नेपालको कानुन परिवर्तन गरेर छोरा भए पनि छोरी भए पनि जेठो सन्तानलाई राजा बनाउने कानुन ड्राफ्ट गरेर पास हुने अवस्थामा पुगेको थियो। तर सो कानुन पास हुनु अघि नै राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य गर्नुभन्दा अघि नराम्रो छवि भएका पारसलाई राजा नबनाएर बेबी किङ भन्दै हृदयेन्द्रलाई राजा बनाउने बारेमा पनि चर्चा चलेको थियो। तर ती सबै चर्चा मात्रै भए। अन्त्यमा राजतन्त्र नै अन्त्य गरियो हृदयेन्द्र 6 वर्षको हुँदा। अहिले 17 वर्षका भएका हृदयेन्द्र शाह निर्मल निवासमा बस्छन्। हृदयेन्द्रले सुरुमा रुपिज इन्टरनेसनल स्कुलमा पढेका थिए। त्यस्तै पारस र हिमानीकी कान्छी छोरी कृतिका शाह पनि नारायणहिटी राजदरबारमा नै जन्मिएकी थिइन् सन् 2003मा। हिमानी पुत्री पूर्णिका शाहले एक टिकटक भिडियो सेयर गरिन्। गुराँसको फेदमुनि सम्झनाको छाया बोलको गीतमा नाच्दै गरेको भिडियो। भिडियोमा आमा हिमानीका साथमा उनका दुवैजना छोरीहरू पूर्णिका र कृतिकाले नाचेका छन्। लकडाउनको बेला घरमा नै बसेर गर्न मिल्ने कार्यहरूमा यसरी नाचगान र यस्तै भिडियोहरू सेयर गर्नु पनि प्रमुख भएको छ। यही बेला आएको यो पूर्व राजपरिवारको टिकटकले सामाजिक सञ्जालमा तहल्का नै मचाएको छ। पूर्व राजपरिवारको नाचगानप्रतिको लगाव लकडाउनको बेलामा मात्रै नभएर त्यसअघि पनि देखिएको थियो। यसअघि केही महिना अघि ठमेलको एक नाइट क्लबमा झण्डै मध्यरातमा पुगेर पूर्व राजा ज्ञानेन्द्र, हिमानी र अन्य राजपरिवारका सदस्यहरूले झमझमी नाचेको भिडियो खुबै चर्चित बनेको थियो। त्यस्तै अहिले पनि यो टिकटक भिडियोले उस्तै खालको चर्चा पाएको छ। पूर्व युवराज पारस शाहको जन्मदिनको अवसर पारेर उनका छोरा छोरीले उनलाई एक सरप्राइज बर्थडे पार्टी आयोजना गरेका छन्। अहिले पोखरामा बसिरहेका पारसको जन्मदिन मनाउन उनका छोरा र दुई छोरीहरू डिसेम्बर 29मा पोखरा पुगेका थिए। त्यही दिन बेलुका पोखरा स्थित किङ्स लाउन्जमा जन्मदिनको पार्टी आयोजना गरिएको थियो। 1971को डिसेम्बर 30मा जन्मेका पारस अहिले 48 वर्षका भएका छन्। पारसको जन्मदिन पार्टीमा पूर्व युवराज्ञी हिमानी शाह उपस्थित नभए पनि उनको निकट रहेकी सोनिका रोकाए भने उपस्थित थिइन्। सो पार्टीको भिडियो सेयर गर्दै सोनिकाले पारस र उनको परिवारसँगको सम्बन्ध राम्रो भएको दावी गरेकी छिन्। पारसको बारेमा चर्चा गर्दै सोनिका भन्छन्,
मैले नजिकबाट अवलोकन गरेकी हुनाले उहाँ कस्तो स्वभावको हुनुहुन्छ प्रष्ट पार्न सक्छु।
यो मन त मेरो नेपाली हो।
ओके, यहाँलाई मनपर्ने कान्दारा ब्यान्डको यो हङकङ पोखरा हङकङले सबैको लागि।
पारसले परिवारप्रति देखाएको यो सदाशयताले उनको परिवारसँगको सम्बन्ध सुध्रेको हो कि जस्तो देखिएको छ। के अब पारस फेरि आफ्नो परिवारसँग मिलेर बस्छन् होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हिमाल झैँ अटल यो झुकेन यो कहिले।
पूर्व राजपरिवारले जनताहरूसँग घुलमिल हुने र उनीहरूसँग रमाइलो गर्ने अनि सेल्फी खिच्ने गरेर जनताहरूसँग नजिकिने प्रयास गरिरहेको बुझ्न सकिन्छ।
हिमाल झैँ अटल यो झुकेन यो।
I guess I'm just a play date to you.